सो गाइज, आज चाहिँ म जङ्गलमा गएर मैले भेटाएँ भिर मौरीको गोला। सो गाइज, आज चाहिँ म यस्तो जङ्गलमा बिताउनेवाला छु 5 घन्टासम्म। ल हेर्न सक्नुहुन्छ, यो जङ्गलै जङ्गल छ पुरै। सो हेलो हेलो गाइज, के छ के छ के छ? मेरो नि ठिकठाक छ अनि हजुरहरूको नि ठिकठाक नै होला। सो यस्तो घना जङ्गलमा आज म 5 घन्टा बिताउनेवाला छु। हेर्न सक्नुहुन्छ, यस्तो पुरै जङ्गलै जङ्गल। सो गाइज, अहिले चाहिँ म पुगिसकेँ यस्तो ढुङ्गै ढुङ्गाको चट्टानमा। आज म यस्तो जङ्गलमा बिताउनेवाला छु। सबैले फुल भिडियो वाच गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ, पुरै ढुङ्गाको चट्टानै चट्टान मात्र छ क्या फ्यामिली।
अनि यो जङ्गलमा गुच्ची च्याउहरू पनि पाइन्छ।
जङ्गलमा आउन रमाइलो चाहिँ लाग्छ, तर साथीहरू भने कोही पनि छैनन्। त्यसैले आज म एक्लै च्यालेन्ज भिडियो बनाउँदैछु। ल हेर्न सक्नुहुन्छ, यस्तो भिरै भिरमा जङ्गल रमाइलो पनि छ, तर मलाई अलिअलि डर पनि लागिरहेको छ, किनभने यो जङ्गलमा भालुहरू पाइन्छ। हेर्न सक्नुहुन्छ फ्यामिली, यहाँको अवस्था यस्तो छ कि पुरै वरिपरि घना जङ्गलै जङ्गल मात्र छ के। म भने यस्तो मेहनत गरेर च्यालेन्ज भिडियो बनाउँछु, तर भिडियोमा भ्युज भने 1000 पनि पुग्दैन के। त्यसपछि भिडियो बनायो, एडिट गर्यो, 2-3 घन्टा त त्यत्तिकै गइहाल्छ क्या। के गर्नु गाइजहरू, हजुर भने माया गर्दै गर्नुहुन्न, म भने मेहनत गरेको गरै गरेको गरै छु के। मेरो एकतर्फी माया मात्र भयो के फ्यामिली। हेर्न सक्नुहुन्छ, म चाहिँ अहिले पुगिसकेँ भिरै भिर भएको ठाउँमा। म चाहिँ घरबाट 2 किलोमिटर जति टाढा हिँडेर जङ्गलमा आएको। अहिले चाहिँ पुगिसकेँ म यस्तो भिरै भिर भएको ठाउँमा। ल हेर्न सक्नुहुन्छ, यो ढुङ्गाको मात्र हो के फ्यामिली, यो ढुङ्गाको चट्टान हो। केही समयपछि म पुगेँ यस्तो मौरीको घरमा, तर मौरी भने थिएनन्। एकछिनपछि हिँडेर पुगेँ म फेरि यस्तो डरलाग्दो ठाउँमा। ल हेर्न सक्नुहुन्छ, यस्तो केभ मात्र छ के। केही समयपछि हिँडेर पुगेँ म यस्तो अचम्मको ढुङ्गा। यो चाहिँ पुरै एउटा मात्र ढुङ्गा हो, हेर्न सक्नुहुन्छ। आज मैले दिनभरि 5 घन्टासम्म बिताएँ। त्यसपछि म चाहिँ लागेँ घरतिर। गर्मी पनि धेरै थियो, शरीरमा पनि पसिना, निधारमा पनि पसिना, चप्पल लगाएको थिएँ, चप्पलमा पनि पसिनै पसिना भएको थियो क्या। मेरो मात्र हो कि हजुरहरूको पनि यस्तो हुन्छ? सबैले कमेन्ट गरिदिनु होला। एकछिनपछि हिँडेर पुगेँ म यस्तो अचम्मको रुखमा। चराले गुँड बनाएको रहेछ, तर चरो भने रहेनछ। गर्मी धेरै भएर मेरो निधारैभरि पसिनै पसिना आएको थियो। त्यत्रो 2 किलोमिटर हिँडेर म चाहिँ पुगेँ घरमा। सो आजलाई यति। Okay, bye family.